नमस्कार साथीहरू, नेप्से अपडेटमा स्वागत छ। आज चाहिँ जुन 24 बुधबार है त। नेप्से बिरामी परेको छ है। नेप्से चाहिँ बिरामी पऱ्यो। हेर्नु कहाँसम्म घटेको थियो आज। आज घटेको भनेको 2634सम्म आएको रहेछ है। त्यसपछि फेरि जे होस् अलिकति बाउन्स ब्याक गर्यो होइन। यहाँ 2634तिरबाट फेरि बाउन्स ब्याक गर्यो, राम्रै भयो। नेप्सेमा आउनु है त। र हिजो मैले एउटा जोन देखाएको थिएँ हो, यो जोनभन्दा यो यी जोनबाट फर्केको थियो अस्तिको एकचोटि। यो के आन्दोलन भएको थियो मलाई याद आइरहेको छैन क्या, म बिर्सेँ। त्यसपछि फेरि एकचोटि यही यसको छेउछाउमा आएर फर्क्यो। फेरि योपालि चाहिँ के भयो भने यसलाई ब्रेक गरेर तल आयो। ओभियसली जुन पहिलेको यो सपोर्ट थियो, अब सपोर्टभन्दा तल आउने बित्तिकै अब यहाँ टच हुने बित्तिकै सेलिङ आउँछ क्या, यहाँ टच गर्ने बित्तिकै सेलिङ आउँछ। अब सो अबको रेसिस्टेन्स भनेको यही जोन हो, बुझ्नुभयो। यो 2600 समवेयर 2674 यानि 2680 भन्दा माथि गएर क्लोज दियो भने राम्रो है त। अब भोलि, अब आज त हुन्छ ज्ञान ग्रिन क्यान्डल, हरियो क्यान्डल के रातो क्यान्डल बनेको छ, त्यही पनि लोवर विकवाला क्यान्डल बनेको छ। रिजेक्सन अफ लोवर प्राइस भनेको छ। रिजेक्सन अफ लोवर प्राइस भनेको बायरले कन्ट्रोल गरेको क्यान्डल छ यो है, सेलरभन्दा बायरले कन्ट्रोल गरेको छ। सो ओभियसली बायरले कन्ट्रोल गरेपछि बढ्नुपर्ने हो है त। तर यहाँ पनि एउटा देख्नुभयो भने यहाँ त होइन ह्यामर बनेको थियो, तर बढ्नुपर्ने थियो। हुन त हरियो क्यान्डल बनेको थियो भोलिपल्ट, तर यो यसकै रेन्जभन्दा माथि गरेर जान सकेन होइन। सो यहाँ छ अर्को। सो त्यही पनि यहाँ चाहिँ ठुलो रेसिस्टेन्समा काम गर्छ। अब यसले रेसिस्टेन्समा काम गर्छ किनभने यहीँबाट फर्केको थियो एकचोटि ठुलो के आन्दोलन भएको थियो अनि के भयो मलाई याद छैन, यहीँबाट बाउन्स ब्याक गरेको थियो। अब यहाँ यो रेन्जमा आएपछि सेलिङ आउँछ। सो अबको टार्गेट भनेको 2680 कट्नुपर्छ, फर्स्ट टार्गेट, बुझ्नुभयो। त्यसपछि राम्रो हुन्छ। अब भोलि आशा गरौँ बढोस् भनेर। तर अब हेर्नु भोल्युम चाहिँ छैन, भोल्युम नभएकै राम्रो, तर लोवर विकवाला क्यान्डल बनेको छ भने चाहिँ के अरे भोल्युम आएको राम्रो फेरि, बुझ्नुभयो, किनभने यसले एब्जर्ब गरेको देखाउँछ है। सो र मैले आज सबै लगभग 20-30वटामा हेरेँ, बाइङ सेलरभन्दा बाहिर थिएँ क्या सबैमा। र मलाई लागिरहेको थियो माथि जानुपर्ने थियो, त्यही पनि गइरहेको छैन। यसो बायर छ देखिन्छ है, जो अलिक यहाँबाट होइन 2634बाट यहाँ आएको छ, कति आयो 2660 भनेपछि 2634बाट 2660 भनेको 26 पोइन्ट माथि गयो, ठिकै छ। 26 पोइन्ट तल आएको टेन्सन हुन्थ्यो, झन् माथि गयो, ठिकै छ है त। सो अब तपाईँले हेर्नुपर्ने जोन हुने यही हो, याद गर्नु होला है त। अनि अझै यहाँ उठ्छ एरिया कन्फ्लुएन्स छ कि छैन हेर्नको लागि तपाईँले के गर्नु भनेको थिएँ मैले, एरिया कन्फ्लुएन्स चेक गर्नको लागि चाहिँ तपाईँले हेर्नुपर्ने हुन्छ के अरे मुभिङ एभरेज लाँदा हुन्छ है, मुभिङ एभरेज लाउनुपर्छ है। सो यहाँ आउनु, यता आएपछि यता आएर 50को लेख्नु, 50को लेख्नु अनि वाइट कलर चाहिँ गर्नु है। सो यहाँ छैन है। सो अब के हुन्छ भने यो के गरी यहाँबाट माथि गयो भने यो के गरी 2680 भन्दा यो भोलि क्लोज माथि आयो भने फेरि यसमा पनि यसमा टच गर्छ कि अब यता कतै टच, यता कतै आउँछ होइन। अनि यहाँबाट फेरि एउटा रेसिस्टेन्स काम गर्छ, अर्को यहाँ हुन्छ अर्को रेसिस्टेन्स। अब यसलाई ब्रेक गरेर माथि गयो भने चाहिँ फेरि माथि जान्छ, किनभने यहाँ एकचोटि फर्किसकेको छ, दुईचोटि फर्किसकेको छ। अब तेस्रोचोटि के गरी भोलिदेखि फेरि माथि गयो भने यहीँ गएर कतै टच हुन्छ, अब टच गरेर माथि जानु पऱ्यो, बुझ्नुभयो। सो तर अब हामीले हेर्ने भनेको चाहिँ, केमा भने नि विकमा हो, बुझ्नुभयो नि। So we have to see look at week, विकमा हेरौँ। सो अब यहाँ एरिया कन्फ्लुएन्समै छ, हुन त अब यो जुन एरिया कन्फ्लुएन्स छ, किनभने यो लोवर विकमै छ अहिले। अझै पनि हामी हेर्दा हामीले हेर्ने भनेको चाहिँ हायर एकछिन हटाएँ ल, यहाँ तपाईँले यहाँ क्लियर देख्नुभयो भने त्यसले मैले एकछिन हटाएँ, म फेरि देखाउँछु। हामीले हेर्नुपर्ने चाहिँ अप्पर विकमै हो, यो फेरि सरी हायर टाइम फ्रेममा हो, बुझ्नुभयो। सो म के गर्छु भने यो लोवर विकमा लाउनु खोजिरहेको छु ल, यो लोवर विकमा। सो यसमा है त, ओके, अल्ट एच, अल्ट एच भएन त, अल्ट एच, ओके। सो हेर्नु हो, मैले यहाँ लगाएको छु होइन। यहाँ पहिले हेर्नु है, पहिले यहाँ रेसिस्टेन्स काम गरेको थियो यो जोनमा, ठिक छ, यहाँ छ है त। अब के छ भने भोलि पनि हरियो क्यान्डल बनाउनु, भोलि हरियो क्यान्डल बनाऊ भने यो माथि जान्छ फेरि है, यहाँ अब लङ विक बन्छ। सो हुनुपर्ने यही हो, यो हप्ता हुनुपर्ने यही हो, यो हप्ता यस्तो लामो क्यान्डल बन्नुपर्ने हो, यस्तो गरेर माथि नै क्लोज, अझै माथि गएर क्लोज हुनुपर्ने, यस्तै क्यान्डल बन्नुपर्ने बेस्ट हुन्थ्यो। यस्तो क्यान्डल बनायो भने बेस्ट हुन्छ माथि जाने, बुझ्नुभयो। सो आशा गरौँ भोलि र पर्सि के गरी हरियो बनायो भने याद गर्नु यो माथि जान्छ अझै। सो यसलाई ब्लेन्डिङ भन्छ। मेरो कोर्समा म जुन लिन्छु नि, चाँडै नै लिन्छु है, त्यसमा हुन्छ ब्लेन्डिङ अफ क्यान्डल स्टिक्स भनेर है। सो यही त्यही हो।
र अब अर्को हेर्नु, ठिक भन्नुभयो तपाईँले यार, चोर बजार चोर समाउँदा बजार घट्छ भनेर। अब एउटा मलाई एपोलोको बारेमा धेरै आएको छ है त। अब हेर्नु, मैले भनेको मैले चाहिँ अब जुन स्टकको फन्डामेन्टल थाहा छैन नि होइन, जस्तै एपोलो हेर्नु त, यहीँ छ होला, माथि पनि छ होला, कतै छैन एपोलो। अब हेर्नु, जुन स्टकको फन्डामेन्टल अब के के यसको फन्डामेन्टल निक्ल्यो भए त, फाइनेन्सियल रिपोर्ट निक्ल्यो भए त मजा भइहाल्थ्यो है। अब यसको निक्लेको छैन। अब हेर्ने भनेको के हो, हामीले हेर्ने भनेको यही हो, फ्लोटिङ सेयर कति छ भनेर हेर्ने हो क्या अहिले तत्काल। अब यस्तो हेऱ्यो भने 14 लाख किता छ है, यो सोझै पनि 2000 भन्दा माथि जानुपर्ने हो। के गरी यसलाई फन्डामेन्टलले सपोर्ट गर्यो भने 2000 भन्दा माथि जान्छ। के गरी यसको अब F1 के सायद Q4 report निकाल्छ होला यसले हो है। यसले Q4 report निकाल्यो भने चाहिँ यसको राम्रो आएको छ भने यो 2000 ठ्याक्कै माथि जान्छ, 2000 माथि जान्छ है। अब तर अब अहिले म भन्न सक्दिनँ है। अब तर यो पहिलेको ट्रेन्ड हेर्दाखेरि चाहिँ यो 14 लाख किता फ्लोटिङ भएको माथि जानुपर्ने हो है। र यसले पनि सङ्केत चाहिँ गरिरहेछ, अब यहीँबाट फर्किने हो कि जस्तो देखिन्छ, किनभने लोवर विक रिजेक्सन प्राइस गरिसक्यो, प्राइसलाई रिजेक्ट गरिसक्यो यसले है। र ग्याप छ नि, हेर्नु यो ग्यापले सपोर्टको काम गरिरहेछ है। सो यो ग्याप भनेको सपोर्टको काम गर्छ ग्यापले जहिले पनि है। अब म यता लाउन खोजिरहेको छु ल, ल हेर्नु। सो यो ग्यापमै छ जस्तो देखिन्छ है, यो ग्यापमै सपोर्ट लिएर माथि जान्छ जस्तो देखिन्छ। म अब तपाईँलाई किन्नु नकिन्नु म तपाईँलाई रेकमेन्ड चाहिँ गर्न सक्दिनँ, तर यसले क्यान्डल चाहिँ पोजिटिभ बनेको छ, रिजेक्सन अफ लोवर प्राइस बनेको छ है। अब तपाईँले हेर्नुपर्ने कुरा के भने यो यसको लोवर विक तल जान्छ कि माथि माथि नै क्लोज हुन्छ। भोलि योभन्दा माथि गएर क्लोज दियो भने, यो भनेको 900 भन्दा माथि गएर क्लोज दियो भने धेरै राम्रो हुन्छ यसको लागि, तर यो तल आयो भने नराम्रो हुन्छ, बुझ्नुभयो। सो तर एउटै कुरा हो मैले हेर्ने भनेको चाहिँ यो हो फ्लोटिङ सेयर है, सप्लाई एन्ड डिमान्डको खेल हुन्छ। सप्लाई यसको कम छ भनेपछि यो माथि जानुपर्ने स्टक हो देखिन्छ, बुझ्नुभयो, माथि जानुपर्ने स्टक देखिन्छ यो, किनभने यसको सप्लाई कम छ। यसको यो सोपान हेर्नुभयो भने 42 लाख सोपानको हेर्नु यहाँ कति छ, यहाँ हेर्नु सोपानको कति छ, फन्ड फ्लोटिङ सेयर 42 लाख छ, त्यसको कति थियो 14 लाख छ। सो ओभियसली योभन्दा 3 गुणा माथि जानु पऱ्यो हो कि होइन। सप्लाई एन्ड डिमान्डले त त्यही भन्छ नि, सप्लाई जुन सेयरको सप्लाई धेरै छ त्यसको डिमान्ड के हुन्छ, थोरै हुन्छ। जुन सेयरको सप्लाई थोरै छ त्यसको डिमान्ड हाई हुन्छ। हामीले त यही इकोनोमिक्समा पढेको हो। ओके, सो अब म त यताबाट हेरौँ ल, भाइ साहब एएसपिएलको बाई गर्दा कस्तो होला? एसपिएल हेर्नु, अब तपाईँ रिक्स छ, एसपिएल 860मा बाई गर्नु भनेछ, तपाईँ रिस्क टेकर हो भने तपाईँ होइन, तपाईँ यस म तपाईँ रिस्क दिन सक्छु भनेर भन्नुभयो भने म के भन्छु भने बाई गर्नु, तर तपाईँको लागि स्टप लस पनि भनिदिन्छु ल। यसको लोवर विक छ नि, स्टप लस हुन्छ तपाईँको लागि। तपाईँले केही किन्नुहुन्छ भने 800 भन्दा तल आयो भने बेचिहाल्नुहुन्छ तपाईँले, यो भनेको स्टप लस हुन्छ यसको है। 809 छ है, 809 भनेको स्टप लस छ यसको। योभन्दा तल आयो भने तपाईँले बेच्नुपर्ने हुन्छ। तपाईँले किन्नुहुन्छ भने किन्नुहोस्, रिस्क त रिस्क हुन्छ सेयर बजारमा, तर प्रफिट पनि त्यस्तै छ यसमा हुन्छ। कसैले समरा एमकेटी किन्न घट्नुपर्ने हो, कसैलाई समरा मैले बुझिनँ के भनेको, केपी ओलीलाई बिबिसीको 54 के गर्ने, अब के बिबिसीको हेरौँ ल, आउनु। बिबिसी पनि यसको पनि अब पब्लिक गर्ने भने अस्तिको बजेट भाषणले चाहिँ बिबिसीलाई चाहिँ पनि अब अलिकति एफपीमा निकाल्ने हो कि के निकालेर यसलाई पब्लिकमा लग्ने धेरै किताब भनेको छ होइन। किनभने यहाँ हेर्नुभयो भने बिबिसीको यहाँ हेर्नु, बिबिसीको हेर्नु ल, पर्सेन्टेज हेर्नु ल, अरू नहेर्नु। सो हेर्नु त 98% सरकारसँग छ र उहाँ कति छ 1%, ल हेरौँ 1% मात्र छ, भन्न खोजेको कति हो 4,18,000 किताब त छ पब्लिकसँग, बुझ्नुभयो, नेपाली जनतासँग। सो यही किताब हो होइन। अब यो यहाँबाट चाहिँ यसलाई चाहिँ के भन्छ भने एउटा टेक्निकल टर्म सेल, यसलाई कन्भर्सन भन्छ, बुझ्नुभयो। यो प्रोमोटर भन्ने के भन्ने, प्रोमोटर सेयरलाई चाहिँ पब्लिकमा लग्ने कामलाई चाहिँ कन्भर्सन भन्छ। तपाईँ चेक गर्नु होला, कन्भर्सन भन्छ, if I'm not wrong कन्भर्सनै भन्छ जस्तो लाग्छ मलाई है। सो अब यो कारणले गर्दाखेरि यो यसको एफपिओ आउँछ कि सरकारले त त्यही भनेको छ है, बिबिसी र एनटिसीको निकाल्ने भनेको है। अब हेर्नुभयो भने बिबिसीको विकली हेऱ्यो भने चाहिँ रिजेक्सन अफ लोवर प्राइस भनेको राम्रो छ, लोवर प्राइसमा रिजेक्ट गरेको छ र तपाईँ यही रेन्जमा हुनुहुन्छ भने तपाईँ बाई रेन्जमै हुनुहुन्छ। सो तपाईँले 5400 छ तपाईँको, कहाँ हो तपाईँको प्राइस 5400 त कहाँ हो कहाँ हो यार, कति हो 1000 रुपियाँ घटेको छ त तपाईँ त, बाफ्रे। मैले पहिलोचोटि बुझ्नुभयो, आजसम्म मैले 3-4 वर्ष भयो बसेको, अहिलेसम्म मैले सुनेको थिइनँ कसैको 1000 रुपियाँ लस हुन्छ एउटा स्क्रिप्टमा, मैले आज देखेँ, बुझ्नुभयो। आज पहिलोचोटि देख्दैछु कसैको 1000 रुपियाँ लस भएको। मैले 100-200 300 लससम्म भएको देखेको थिएँ है, तर 1000 रुपियाँ लस भएको अहिलेसम्म देखेको छुइनँ। पहिलो तपाईँ मान्छे हो, 1000 रुपियाँ लस छ तपाईँको। सो अब तपाईँ के गर्ने भने तपाईँ बाई, तपाईँलाई म के सजेस्ट गर्छु भने तपाईँसँग एभरेजिङ गर्नुहोस्, यसलाई एभरेजिङ गर्नुहोस्। तपाईँ अहिले एभरेजिङ गर्ने पोइन्टमै हुन्छ, तपाईँ त ऊ भइसक्यो तपाईँको, तपाईँ त फस्नु भएको छ नि यहाँ, यही पोइन्टमा तपाईँ एभरेजिङ गरिहाल्नु है। अब कतिले किन्नु भएको छ तपाईँले, त्यही एभरेजिङ गर्दै जानु। अब अलिक तपाईँसँग केही विकल्प छैन। पहिलोचोटि तपाईँले म अहिलेसम्म मैले देखेको छैन कसैलाई चाहिँ 1000 लस भएको, मैले अहिलेचोटि देखेँ, पहिलोचोटि देखेको छु। केएसपिएलको हेरौँ ल, सो डेमा जाउँ। केएसपिएल पनि आज लोवर प्राइस रिजेक्ट गरेको छ र यो पनि ग्यापमै छ, ग्यापमै रियाक्ट गर्न थालेको छ होइन, ग्यापमा सपोर्ट लिएर माथि गइरहेछ। सो सायद यो जोनमा सपोर्ट देखिन्छ। यसलाई तपाईँ चेक गर्ने हो भने चाहिँ टक्कलाई रिट्रेसमेन्टलाई चेक गर्न सक्नुहुन्छ है। सो यो 0.38 र 0.5 को जोनमा बिचमा रहेछ। सो यो जोनमा रियाक्ट गरे जस्तो देखिन्छ, देखिनु चाहिँ है। केएसपिएलले यसको फन्डामेन्टल पनि राम्रो छ जस्तो लाग्छ मलाई। एकचोटि चेक गरौँ ल, केएसपिएलको फन्डामेन्टल हेरौँ ल। फाइनल ए खुलेको पो रहेन त, बोर्ड अफ डाइरेक्टर यो ओनर्स स्ट्रक्चर 13 लाख किता रहेछ, बुझ्नुभयो? 13 लाख किता फ्लोटिङ छ है। यो पनि कम छ, तर अहिलेको भन्दा एपोलोभन्दा पनि अलिकति 1 लाख बढी छ यसको। फाइनेन्सियल आएको छैन, सो ठ्याक्कै म भन्न सक्दिनँ, फाइनेन्सियल आएको चाहिँ ठ्याक्कै भनिदिन्थेँ है, त्यही हो। तर अब यसले चाहिँ रिजेक्सन लोवर प्राइस गरेको छ फर्स्ट थिङ है। र अर्को यहाँ ग्याप छ सेकेन्ड थिङ है। र यही पोइन्टमा 0.38देखि 0.5% रिट्रेसमेन्ट भएको देखिन्छ। सो केही गरी यो अप ट्रेन्ड हो भने, बुलिस अप ट्रेन्ड हो भने यो यहीँबाट फर्किनुपर्छ है त। सानीमा हेर्नु, सानीमा सानी आमा पछिको सानीमा हुन्छ, बुझ्नुभयो? सानीमा मसँग हुन्छ। सो सानीमाको तपाईँको के हेर्ने भनेको ल हेर्नु। सो सानीमा अब ब्याङ्कको हेर्नुभयो भने यसले यो अप ट्रेन्ड त अप ट्रेन्डै छ, अझै पनि अप ट्रेन्डमा छ, बुझ्नुभयो? किनभने हेर्नु है त, म देखाउँछु, ल हेर्नु है त। सो यहाँबाट सुरु भयो यो high higher high higher low higher high higher low higher high higher low higher high भएको छ, बुझ्नुभयो? अब यो तल आइरहेछ, जबसम्म यसको क्लोजिङ यहाँभन्दा तल जाँदैन तबसम्म यो प्लस पोइन्टै हुन्छ। यो 340भन्दा तल जाँदैन नि तबसम्म यो अप ट्रेन्डै हुन्छ। जुन दिन योभन्दा तल गएर क्लोज दिन्छ क्यान्डल यसरी आएर है, यो नेगेटिभ, यो चाहिँ अब डाउन ट्रेन्ड जान्छ भन्ने बुझिन्छ। सो स्टिल अप ट्रेन्डमा छ, योभन्दा माथि गएर यसरी जान पनि सक्छ है। सो सानीमा तपाईँले बाई गर्न सक्नुहुन्छ, सानीमा राम्रो हो र आमा पछिको सानीमा हो अरे है, कसैले भनेको थियो यो कुरा याद गर्नु। सर के भन्नुहुन्छ उहाँले, उहाँसँग 50 लाख 30 लाख रुपियाँ छ इन्भेस्टमेन्ट गर्नको लागि लङ टर्मको लागि कुन स्टक बाई गर्नु? ओके, लङ टर्मको लागि कुन स्टक बाई गर्नु भन्नुहुन्छ होइन। हेर्नु, 200देखि 300को हाइड्रो एउटा उठाउनु है, र 200देखि 300का ब्याङ्क एउटा उठाउनु, जस्तै सानीमा भयो, केबिएल भयो, र 200देखि 300को कुनै पनि डेभलपमेन्ट ब्याङ्क सरी उठाउँदा हुन्छ के अरे हाइड्रो। अहिले त घटेका छन् हेर्नु न, जस्तै एसएचसिएल भयो होइन, एनएचपिसी भयो, अथवा माउन्टेन एनर्जी मैसँग छ है, सस्तो पनि छ अहिले, घटेको पनि छ, यही उठाउँदा पनि हुन्छ। 570मा मैले उठाएको र त्यही रेन्जमा आइसक्यो तपाईँको होइन। सो उठाउँदा हुन्छ यो पनि, अथवा तपाईँ सिक्लेस साहस पनि उठाउँदा हुन्छ। ओके, डेभलपमेन्टमा साइन, गरिमा विकास, गरिमा जेबिबिएल भन्छ होला सायद, जिबिबिएल भन्छ होला। अनि माइक्रो फाइनेन्समा तपाईँ उठाउनुहोस् सिबिबिएल अथवा जीवन विकास भन्ने, जेबिएलबी भन्ने है कि त। र अब बाँकी रह्यो के, शिवम घटिया छ उठाउँदा हुन्छ। जे होस् तपाईँलाई केही न केही दिनु पऱ्यो। र अहिले चाहिँ तपाईँले चाहिँ नन लाइफको एउटा घटेको बेला नन लाइफ उठाउनु होला एउटा है। नन लाइफमा हेर्नु त कसले तपाईँलाई दिएको छ डिभिडेन्ड राम्रो, त्यसलाई नै उठाइदिनु। सो नन लाइफ एकचोटि बढेर तल आएको छ, बुझ्नुभयो नि। सो अब यो माथि जाने चान्स पनि छ अझै पनि, तर भोल्युम हेर्नु त भोल्युम पुरै ड्राई हुँदैछ, भोल्युम पुरै ड्राई भइसक्यो, माथि जाने चान्स अब छ जस्तो लाग्छ मलाई यसरी है। सो एउटा नन लाइफ पनि उठाउन सक्नुहुन्छ तपाईँले। युएसएलबी हेरौँ ल, युएसएलबीको हेरिहालौँ, युएसएलबीको हेरिदिइहालौँ है त। सो अब हेर्नु यो कहाँ छ, यो कति रुपियाँ छ, 1300 छ है, यो पुरै घटेको थियो। अब यसले यसो हेर्दाखेरि यो हेर्नु डबल यो बटम बनाए जस्तो देखिन्छ होइन, यहाँ आयो डबल प्याटर्न बनाए जस्तो देखिन्छ होइन। सो तपाईँले यही रेन्जमा यसलाई एकछिन हटाउँ। सो डबल बटम प्याटर्न बनाए जस्तो देखिन्छ र डबल प्याटर्न बनाउँदाखेरि चाहिँ के हुनुपर्छ भने यो पोइन्टमा भोल्युम कम हुनुपर्छ र यो पोइन्टमा भोल्युम ज्यादा हुनुपर्छ है त।
सो अहिलेलाई चाहिँ यो पोइन्टमा तपाईँले बाई गर्न सक्नुहुन्छ। यो पोइन्टको लागि अल्ट एच देखेर यो पोइन्टमा तपाईँको सपोर्ट देखिन्छ। सो चाल्नु त हेरौँ, यो पोइन्टमा सपोर्ट छ, राम्रो सपोर्ट छ, बुझ्नुभयो। सो तपाईँले यो पोइन्टमा आयो भने मजाले उठाउनु। यो भनेको 1220। एमकेएचएलले 1 इयर ब्रेक गरेर त के त के अघि एमकेएचएल हेरौँ ल। एमकेएचएलले 1 इयर ब्रेक गर्यो, 1 इयरको ब्रेक गर्यो भनेको एमकेएचएल। सो पहिला यसको फन्डामेन्टल कस्तो छ चेक गर्नुभयो? एमकेएचएल फन्डामेन्टल कस्तो छ चेक गर्नु त। सो पहिला सरी ओनरसिप स्ट्रक्चरमा हेर्नु। सो यो फ्लो यसको भइसक्यो, यसको यो आइसक्यो, प्रमोटर सेयर खुलिसक्यो भनेपछि अहिले कति छ भने यसको फ्लोटिङ सेयर भन्नाले कति हो, 9 लाख 19 कहाँ सरी 39 लाख है, म त्यो माथिको हेरेको छु, 39 लाख अहिले यसको छ। लो क्यापमै हो यो, लो क्याप भनिन्छ यसलाई है। 39 लाख भनेको त्यति धेरै होइन। अब यो पनि ठिकै छ, 100 भन्दा माथि छ। इपिएस पनि प्रफिट पनि यसले गरेको छ हल्का। अस्तिको वर्ष नेगेटिभ रहेछ प्रफिट, नेगेटिभमा रहेछ कम्पनी, तर यो वर्ष प्रफिट गरेको रहेछ है। थोरै छ प्रफिट गरेको, तर प्रफिट गरेको छ यसले। सो त्यसैले एमकेएचएलमा हेर्नु है अब। सो लो क्याप पनि छ, यसले प्रफिट पनि गरेको छ, त्यसैले तल आएन, नभए यो 300 200मा आउनुपर्ने होइन। सो मेरो लागि फर्स्ट पोइन्ट भनेको चाहिँ नि, म फर्स्ट पोइन्ट भनेको यसलाई नै मार्क गर्छु, किनभने यहीँबाट टेकेर माथि गएको छ यो। सो यसलाई चाहिँ म फर्स्ट पोइन्ट मार्क गर्छु है। मैले हेर्छु क्लोजिङ मात्र, म जहिले क्लोजिङ लिन्छु है, यो क्लोजिङलाई लिएको मैले, किनभने यहीँ टेकेर माथि गएको छ नि त, यहाँ पुग्यो नि, पिक बनायो नि 1000 होइन। सो ल 2 गुणा बढेको छैन, यहाँ 400 कति भयो, 469बाट यहाँ गएको छैन। सो मेरो लागि यही हुन्छ सपोर्ट। र मार्केट के भयो फेरि तल फर्केर यहीँ नै आयो हो, यहाँ हेर्नु त यहीँ टच गर्यो। सो मेरो लागि सपोर्ट यही रेन्जमा छ अहिलेलाई, 470 मेरो लागि सपोर्ट हो। तपाईँ 23 रुपियाँ माथि हुनुहुन्छ। सो बाई गर्ने भए तपाईँले यही रेन्जमा बाई गर्ने, तपाईँले एभरेजिङ गर्ने भए पनि यही रेन्जमा तपाईँ गर्नु एभरेजिङ। टक्सार कति कहाँ कति पुग्छ टक्सारको उयो हेर्नुभयो तपाईँले कति छ टक्सार? अहिले हेर्ने भनेको यही हो, यो टक्सार हो, टक्सार अँ। तपाईँले हेर्ने भनेको अहिले यही मात्र हो, अरू केही छैन। यो हेर्नु त फ्लोटिङ सेयर हेर्ने हो, कति छ फ्लोटिङ सेयर 42 लाख किता छ, भनेपछि धेरै छ यसको फ्लोटिङ सेयर होइन। सो हामीले त्यही मात्र हेर्नु, अरू त म तपाईँलाई केही पनि भन्न सकिनँ। फ्लोटिङ सेयर धेरै छ अहिलेको भन्दा, जस्तै सोपानसँग मिल्छ यो है, 42 लाख, 42 लाख। तर एपोलो हाइड्रोको कति छ अघि 12 लाख छ। सो धेरै कम थियो नि है। सो त्यही कुरा भन्न सक्, कहाँसम्म जान्छ ठ्याक्कै भन्न सकिँदैन यो है। एएसपिएल मैले भनिसकेँ, यो त भनेको लो क्याप हो, लो क्याप पनि चल्छ अहिले। एसएमएचएल के गरेर ठिक होला? एसएमएचएल 510को, एसएमएचएल हेरौँ ल, एसएमएचएल 510को के गर्दा ठिक होला हेरौँ है त। सो हेर्नु त यो पनि पुरै लकिङ खुलिसकेको छ, लकिङ खुलेर चट्ट तल आएको छ है। सो यसलाई एकछिन भोल्युमलाई मैले हाइड गरेँ। अब मैले गर्ने भनेको भोल्युम कहाँबाट टेकेर माथि गएको हेर्नु त, यसले टेकेर भनेको यही हो होइन, यो रेन्जमा हो। यसलाई म यहीँ नै लाउँछु, ओके म यहीँ लाउँछु है। सो यहीँ नै टेकेर हेर्नु त माथि गयो, यहीँ टेको माथि गयो, फेरि यहीँ टेको, डबल टेकेर माथि गयो होइन। यहाँ हेर्नु, माथि गयो टेको, यहीँ फेरि माथि गयो, फेरि यहीँ सपोर्ट लिएर माथि गएको छ नि, उडेको छ। ओके, मेरो लागि सपोर्ट यही नै हुन्छ। सो अब यो यहाँ आयो सपोर्टमा, तर एकचोटि तल आएपछि सब सेलिङ आउनु थाल्यो, एकचोटि फेरि माथि गयो तर सस्टेन भयो नि आइहाल्यो, तलै बस्यो। सो अहिलेलाई 522 भनेको 520 भन्दा माथि सेलिङ छ यसको अहिलेलाई है। सो यो रेन्जमा आयो भने उठाउनु, 440तिर आयो भने उठाउनुहोस्, यो रेन्जमा आयो भने बेच्नु, अहिले त्यही रेन्ज देखिन्छ। ओके, सोलो हाइड्रो गर्दिनँ, अनि एउटा मात्रै गर्छु ल म, एस सोलो हाइड्रो एसओएचएल, यो पनि हाई ऊ हो क्या, हाई क्याप भन्नाले अहिले तत्काल लकिङ त खुलेको छैन, तर यसको हाई क्यापमा हो। जस्तै एसओएचएल हेर्नु भने अब हेर्नु डन क्याच फलिङ लाइन कहाँदेखि घटिरहेको छ होइन। मैले भने नि के हुन्छ भने नि, कुनै स्टक गएपछि माथि नि यो घटे घटे गर्छ यसो, जबसम्म यो एउटा साइडवेज बस्दैन, यसरी साइडवेज बस्दैन तबसम्म किन्न मिल्दैन। अब कहाँ अहिले साइडवेज त बसेको देखिँदैन अझ, तर हुन त दुईवटा क्यान्डल त एउटै रेन्जमा बसेको देखिन्छ, अझै यही रेन्जमा बस्नु पऱ्यो क्यान्डल। अनि त्यस्तो भयो भने चाहिँ तपाईँले किन्नुहुन्छ है, यो सपोर्टको जस्तै, अनि योभन्दा तल स्टप लस राख्नुहुन्छ तपाईँले।
स्टप लस म्यान्डेटरी छ, बुझ्नुभयो? ट्रेडिङ गर्नुहुन्छ भने स्टप लस is mandatory, किनभने तपाईँले कहाँ स्टप लस हिट हुन्छ यो पनि यो याद गर्ने, यो हुन्छ स्टप लस तपाईँको लागि। यसको लोवर विक स्टप लस हुन्छ। तपाईँले स्टिभ मिसन किताब पढ्नुभयो भने उसले यही कुरा भनेको छ, स्टप लस भनेको लोवर विकमा भन्छ। ओके, सो यसरी हुन्छ। यो आएको छैन, यो सर यसरी आइरहेछ। अब एक दिन यसरी सर्ट बस्यो भने चाहिँ अनि तपाईँले इन्ट्री गर्न सक्नुहुन्छ। अहिले भन्न सकिँदैन। त्यही पनि अब रिट्रेसमेन्ट हेर्नुभयो भने रिट्रेसमेन्ट लाएर एकचोटि चेक गरिहाल्नु है। सो तपाईँ स्टिल यही जोनमा हुनुहुन्छ होइन, 0.5देखि 0.38को जोन। सो फर्किने जोनमै हुनुहुन्छ तपाईँ है, तपाईँ फर्किने जोनमा हुनुहुन्छ अहिले। र एसओएसएलको हेर्नु फन्डामा यता आउनु, यता यसको पनि त्यो धेरै डाटा छैन। एसओएसएल एकचोटि आउनु, यता हेर्नु, यसको फन्डामेन्टल पनि हेरौँ। अब तपाईँलाई एउटा कुरा देखाइहाल्छु हेर्नु त, यो हेर्नु त यो कति हो, यो कति हो साँच्ची? यो चाहिँ 20 करोड होइन, एक दस सय हजार दस हजार लाख 10 लाख करोड 2 करोड रहेछ है, 2 करोड रहेछ यसको अहिले फ्लोटिङ। हेर्नु त, अघिको भन्दा धेरै, अघिको स्टकभन्दा यो धेरै छ फ्लोटिङ, 2 करोड रहेछ। तर यसको फाइनेन्सियल हेर्नु है त, फाइनेन्सियल ठिकठाक छ हेर्नु त, फाइनेन्सियल नेटवर्थ पर सेयर पनि राम्रो छ र इपिएस यसले प्रफिट पनि गरेको रहेछ होइन, इपिएस पनि राम्रो छ, प्रफिट पनि यसले गरेको जस्तो देखिन्छ हो। सो फन्डामेन्टली राम्रो छ, त्यसैले यो प्राइस यहाँ छ, तल आइसक्थ्यो किनभने यसको 2 करोड छ फ्लोटिङ सेयर हो। सो अब फन्डामेन्टली राम्रो रहेछ यसको कम्पनी है। सो यसमाथि जाने चान्स छ, फन्डामेन्टली यो जस्टिफाइड छ यो कम्पनी। एसएबिपिएलको हेरौँ ल, एसएबिपिएलको अस्तिको भन्दा यो वर्ष त राम्रै गरेको छ होइन। अब हेर्नु न एकचोटि यहाँ गर्नु, यहाँ हेर्नु, अब म तपाईँलाई भने नि एउटा स्टक, कुनै स्टकमा हेर्नु, यहाँ तपाईँलाई उदाहरण दिन्छु ल, तल झऱ्यो भने एक ठाउँ बस्छ अनि त्यसपछि माथि जान्छ। तर जहिले यो हुन्छ भने हुँदैन, बुझ्नुभयो? यो जहिले हुन्छ त यहाँ देख्नुहुन्छ हुँदैन भनेर। यहाँ हेर्नु, मैले भनेको भने एउटा स्टक माथि गयो, यो तल आयो र एक ठाउँमा आएपछि यो एउटामा रेन्जमा बस्छ, हेर्नु त, यो रेन्जमै बस्छ, यो यहाँ त रेन्जमा बस्यो। तर यसको मतलब होइन कि कुनै स्टक माथि गयो यो रेन्जमा बस्ने बित्तिकै माथि जान्छ भन्ने हुँदैन। के गर्यो, यो तलै आइदियो, सुन्नुभयो? यहाँ हेर्नु तलै आएको छ नि, रेन्जमा बसेर तलै आयो है। सायद Q2 report Q3 report के राम्रो आएको छैन। अब के हुन्छ भने, अब हेर्नु, अब के हुन्छ भने नि यो जोनमा ठुलो सप्लाई आउँछ। जब यो जोनमा टच गर्छ नि, टच गर्ने बित्तिकै सप्लाई आउँछ अल्टेज। सो योदेखि यो लोवर विक है, यो कति हुन्छ 1150देखि 1150भन्दा माथि सेलिङ छ यसको हो। सो तपाईँले टार्गेट राख्ने भनेको यही हो, T1, तपाईँको T1 यिनै हुन्छ 1200तिर। ओके, 1150देखि 1200 भन्नु खोजेको है। सो तपाईँको T1 यही हुन्छ। अब किन्ने कि नकिन्ने भनेर सोध्दै हुन्छ भने म एकचोटि यता गएर हेर्छु ल डेमा। अब हेर्नु त, हेर्नु स्वाट्ट घटेर don't catch a falling knife भन्छ क्या इङ्ग्लिसमा एउटा उखान छ। सो म तपाईँलाई त्यही भन्छु, don't catch a falling knife भन्छु अहिले पनि है। र पहिले यसलाई सेल गर्नलाई यही यसलाई पार गर्नुपर्छ अनि मात्रै माथि जान्छ, उठ्छ। सो अहिले फर्स्ट टार्गेट यही हुन्छ है। म भयो अहिले किनिदिनु थिएँ। एनएमआइसी डुब्नु भयो 1450, एनएमआइसीमा डुब्नु भयो साथी। सो एनएमआइसीमा डुब्नु भयो 1400 कति भन्दै हुन्थ्यो यसरी हेरौँ। सो 1400 भन्छ 500 रुपियाँ है, एकजना साथी 1000 रुपियाँ। अब हेर्नु मेरो लागि चाहिँ फर्स्ट यो बटमलाई चाहिँ म एकदम मार्क गर्छु, यो बटमलाई एकदम मार्क गर्छु किनभने यहीँबाट माथि जानु गएको थियो। सो हो माथि गयो, फेरि यी टच गऱ्यो, फेरि माथि गयो, फेरि यहाँ बस्न खोज्यो, तर एकचोटि तल आयो, एकचोटि तल आयो। हेर्नु यहाँ एकचोटि तल आएपछि टच गर्ने बित्तिकै सेलिङ आउँछ यहाँ। अब सो फर्स्ट टार्गेट भनेको 1060 हो तपाईँको लागि है। सो 1060 भन्दा माथि गएर क्लोज दिनु पऱ्यो क्यान्डल है, यसरी क्लोज दिनु पऱ्यो अनि माथि जान्छ। सो अहिले तत्काललाई तपाईँले 1060 मात्र हो, 1060मा जान्छ अहिले है, सेलिङ छ यसमा। ओके, र भोल्युम पनि आउनुपर्छ। जब माथि जान्छ भने भोल्युम आउनु चाहिन्छ, भोल्युम आएन भने माथि जाँदैन। आरएसएमएल रिलायन्स स्पिनिङ मिल मसँग थियो, मैले आइपिओ बेचिसकेँ, अब छैन मसँग। रिलायन्स स्पिनिङ मिल हेरौँ। सो रिलायन्स स्पिनिङ मिलको हेर्नुभयो भने अब यो पनि हेर्नु, don't catch falling knife भन्छ, न न नो नो नो, यसको पनि सेम हेर्नु त, यहाँ 1 2 3 4 हप्ता एउटै रेन्जमा बस्यो, माथि जानुपर्ने थियो गएन, तलै आइदियो है। सो के हुन्छ भने जब स्क्रिप्टमा सेलिङ आएपछि एक दिन एउटा रेन्जमा बस्छ हो। अब यो रेन्जमा माथि जानुपर्छ भन्ने छैन, कहिलेकाहीँ के हुन्छ तल पनि आउँछ। यो पनि उदाहरण हेर्नु, तल आएको छ हो। सो जहिले माथि जान्छ भन्ने हुँदैन, तल पनि आउँछ नि है। यसले पनि सपोर्टलाई ब्रेक गरेर बसेको छ ओके, सो अब भन्न खोजेको के भने यो रेन्जमा याद गर्नु, यो रेन्जमा पुग्ने बित्तिकै सेलिङ आउँछ भनेको 3678मा आउने बित्तिकै सेलिङ आउँछ, यहाँ टच गर्ने बित्तिकै सेलिङ छ। ओके, सो हजुरलाई कसरी कन्ट्याक्ट गर्ने, मलाई कसरी कन्ट्याक्ट गर्ने, यहाँ फोन नम्बर छ हेर्नु त। एसपिडिएलको ब्रोकर होल्डिङ एसपिडिएलमा हेर्नु, यो दिपेन्द्र अग्रवालको स्क्रिप्ट हो होइन। अब म त भन्छु यसमा देखिँदैन, उसले 3 महिनादेखि हेर्नु ल, उसले कता कता तपाईँ ब्रोकर पनि उसको थुप्रै छ यार है। अब तपाईँलाई के भन्नु, 28को देखिन्छ 80,000 कि त, यसमा फ्लोटिङ केही पनि देखिँदैन, छैन, उनी छैन, ब्रोकर होल्डिङै छैन। 80,000 देखिन्छ 1 मन्थको हेर्नु, 28को देखिन्छ 54,000 कि त, 87को देखिन्छ 21,000 कि त। विकमा हेर्नु सो छैन ऊ। सो दिपेन्द्र अग्रवाल चाहिँ एउटाबाट उता फालिरहेको हुन्छ है त। 46 र 87ले उठाएको देखिन्छ, 46 र 87 उठाएको देखिन्छ, यहाँ 28ले बेचेको छ। सो त्यस्तो साह्रो छैन, अलिअलि छ देखिन्छ, देख्नुभयो नि तपाईँले। एनएसपिसी एकचोटि हेर्नु न, ठिक ब्रोकर होल्डिङ छ के छ, एनएसपिसीको ब्रोकर होल्डिङ छैन, रोक्ने हेर्नु न, एनएस 58ले उठाएको देखिन्छ, हेर्नु है त। यो हप्ता के गर्नु, यो हप्ता 58ले के उठाएकै छ जे होस्, तर 35ले पनि उठाएको छ। गयो एक महिनामा हेर्नु, 35 र 58लाई हेर्नु, 58ले उठाएको छ 3 लाख के त, 35 कहाँ गयो, 35 यहाँ छ, 35ले उठाएको देखिन्छ। सो 58 र 35ले उठाएको देखिन्छ। अब आज के गरौँ, सो आज 58ले बेचेको छ, 21,000 किता बेचेको छ 58ले आज है। त्यही पनि उसँग कति छ, 1 मन्थको होल्डिङ हेर्ने हो भने 58सँग अझै कति छ, 3 लाख किता छ, अझै पनि उसँग फ्लोटिङ छ 3 लाख किता। केएसपिएल के भने, केएसपिएल भने के हेर्नु पर्यो ल, केएसपिएलको सो यो लास्ट ल, मैले कालिम्चोकको भने भनिसकेँ ल, केएसपी भने कालिम्चोकको भने अघि भनिसकेँ। यो एउटा भाइको भनिहालौँ, यो पनि भनिदिइहालौँ है त। एसएबिबीको ब्रोकर कसरी, मैले एसएबिबिएलको अघि भनिसकेँ तपाईँलाई, अब ब्रोकर होल्डिङ चाहिँ म भनिदिन्छु ल। एसएबिबिएलको ब्रोकर होल्डिङ, एसएबिबिएलको ब्रोकर होल्डिङ हेऱ्यौँ ल। यसको पनि ब्रोकर होल्डिङ त्यति साह्रो छैन जस्तो लाग्छ मलाई, छैन हेर्नु 5,000 6,000 किता छ, किनभने लो क्याप हो नि त, यो लो क्याप हो नि त, लो क्यापमा हुँदैन, छैन हेर्नु ल, त्यस्तो छैन। अब सिटीको हेरौँ ल, सिटीको एकजना साथीले भन्दै हुन्थ्यो सिटीमा चाहिँ छ। अब तपाईँ देख्नु 58को छ, 58ले उठाएको देखिन्छ 92,000 किता। एक महिनामा हेर्नुभयो भने, एक महिना हेर्नु 58ले उठाएको छ 8,74,000 किता। ओ यहाँ चाहिँ देखिन्छ सिटीमा चाहिँ 58ले उठाएको देखिन्छ। तर एउटा कुरा ट्र्याक गर्नुपर्ने कुरा यहाँ पनि छ हेर्नु त, कसैले 58ले उठाएको देखिन्छ, 40ले बेचेको देखिन्छ है। सो यो हप्ता हेर्नुभयो भने 58ले कति किता उठाएको छ, 92,000 यसले बेचेको छ है, 40लाई ट्र्याक गर्नुपर्ने रहेछ। र आज हेर्नुभयो भने 58 के छ, 58 यहाँ छ, सो 58 छैन आज केही पनि देखिँदैन है त। र साथै मैले यहीँ रोकेँ, यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। I'm so sorry, योमा धेरै माथि भन्न सकिँदैन।